प्रयास गर्नेछु भन्ने हो, तर प्रयास गर्दा गर्दै अब दिन पनि जान लागिसक्यो है। यहाँ धेरै कुराहरू छ, धेरै कुराहरूमा प्रयास गरिरहेको छु। शिक्षा मन्त्रीको हैसियतले धेरै कुराहरूमा प्रयास गरिरहेको छु। गति चाहिँ एकदम कछुवाको गति भनेर बिहान फेसबुकमा पनि लेखेको छु मैले, हेर्नुभयो होला कतिले। हुँदै हुँदो रहेछ। अब जसो गर्दाखेरि पनि, जति गर्दाखेरि पनि आफू मात्र दुगुरेर भएन, अनि सबै कुराहरू मिलाएर दुगुर्दाखेरि त दुगुर्नै नसकिने रहेछ।
पुस्तकालय र सङ्ग्रहालय यसो घुमेर अनि यहाँ बस्ने कि भन्ने कुरो भयो।
ल, अरू बस्दै गर्नुहोस् न त।
अरू बस्दै गर्नुहुन्छ?
अरू बस्दै गर्नुहोस् न, हामी घुमेर आउँछौँ। ल, अरू बस्दै गर्नुहोस्। एउटा किताबलाई धेरै वर्ष पढियो, बाल्यकालभरि नै पढियो भनौँ न, एउटै किताब। उहाँकै घर हो?
हजुर।
उहाँ दिल्ली रमनकै घर।
हजुर।
उहाँले चाहिँ जाँदा जाँदै आफ्नो नाममा यो पुरै यो जति पनि देखिया छ सबै चाहिँ होइन, सबै दान गर्नु भन्नुभयो होइन?
दान गर्नु।
घर, जग्गा, त्यसपछि सबै यो 2 रोपनी चान्चुन छ कि जस्तो लाग्छ मलाई।
कति रोपनी होला? 2 रोपनी चान्चुन।
होला।
छ।
कस्तो कस्तो पुस्तक छ यहाँ चाहिँ?
पुस्तक चाहिँ नि उहाँको कलेक्सनको, हिस्ट्रीको पनि छ धेरै, सबै विषयको छ। सबै विषयको छ।
चुनाव हुन्छ कि हुन्न, पक्का हुन्छ भन्ने किसिमको कुराहरू हुन्छ। मैले चाहिँ पक्का हुन्छ भनिदिएको छु है, 100% पक्का हुन्छ, एकदम गोदरै चुनाव हुन्छ भनेको छु। अब चुनाव होस् अनि देशमा फेरि सुख शान्ति आओस् भन्ने चाहना छ र मलाई चाहिँ यो मन्त्री पदबाट छिटो छिटो जान पाओस् भन्ने चाहिँ कामना पनि छ मेरो। अब के गर्ने, अब आफूले सोचेर मात्रै नहुँदो रहेछ। म कहिल्यै मन्त्री हुनु नपाओस् भन्ने कुराले गर्दाखेरि फेरि मन्त्री बनाइहाल्यो। अब भविष्यमा अब के हुन्छ थाहा छैन।
अनि त्यो नयाँ बिल्डिङ बनेको, त्यो पाइनको रुख छ नि।
यो घरहरू पनि
सबै हाम्रै हो। त्यहाँ चाहिँ अहिले उहाँको छोरी बस्नुहुन्छ, अवन्तिका।
हजुर, त्यो जुन कालो ट्याङ्की हो, उहाँको नातिनीले भोग गरिराख्नु भएछ। यो चाहिँ यो जम्मा टोटल चाहिँ 3 रोपनी 4 आना हो, तर शेषपछि, उहाँको शेषपछि पनि यही दिल्ली रमनलाई आउने हो।
तपाईँहरू मध्येमा कसैलाई पनि यसलाई यसो गर्यो भने अगाडि बढ्न सक्छ भन्ने आइडिया छ भने आइडिया ल्याउनुहोस्, किनभने म त 24 घन्टा त्यही सिंहदरबारभित्र हुन्छु है। कहिले टाइम माग्नु पर्दैन है, टाइम माग्नु चाहिँ पर्दैन, कसैले टाइम माग्नु पर्दैन। 24 घन्टा सातै दिन हप्ताको त्यही मन्त्रालयभित्र। अहिले आज मात्रै यी एकछिनको लागि निस्किएको हो। अब यहाँबाट फेरि जाने मन्त्रालयमै हो, त्यहाँभन्दा त्यो घेराभन्दा बाहिर निस्किन्न म।
आज मौका पर्यो।
मन्त्रीज्यू चाहिँ कतिको पुस्तक पढ्नुहुन्छ?
पढ्दै पढ्दैन म त। अब भन्दाखेरि विश्वास गर्दैनन् मान्छेले, धेरै डुल्ने मान्छे भएर, त्यो पनि फेरि गाउँ गाउँ डुल्ने भएर।